ल है, स्वागत छ है रेज लाइभमा। आजको नयाँ दिन, आजको फेरि मसँग चाहिँ नयाँ भाइ छ फेरि। आज भाइ छ, नयाँ भाइ। नयाँ भाइले ऊ आइरन गर्दैछ यहाँ साडी। नयाँ एकदम हाम्रो यो भर्खर आएको यो साडी, यसलाई मङ्गलगिरी साडी भन्छ। यहाँ भाइले गर्दैछ। अस्तिको भाइ चाहिँ घर गयो, यो भाइ आइरहेछ। ऊ भाइ चाहिँ फेरि कहाँ भाइ? जलढका भाइ, जलढकाको भाइ, कालिम्पोङ डिस्ट्रिक्ट। यो भाइ पनि फेरि जाने अरे हो। अन्त यो भाइले बिचरा गर्दैछ। अब यो भाइ पनि छोड्ने भन्छ हो। अन्त अब स्टोरमा त्यस्तै हो, घरि को आउँछ, घरि को जान्छ, घरि के हो, घरि कसो जान्छ हो। त्यस्तै हो काम भन्ने कुरा। आउँदै जाँदै को को नयाँ मान्छे देख्छ हो। हुन त अब यो कामले जिन्दगी यहीँ बिताउनुपर्छ भन्ने पनि छैन। अब तिमीले जति सक्दो चाहिँ अब आफ्नै ठाउँमा केही गरेको राम्रो, आफ्नै ठाउँमा समाज कमाऊ, मान्छे कमाऊ, होइन, छिमेकी कमाऊ। दुःख पर्दा तिमीलाई, के पर्दा तिमीलाई साथ दिन्छ। अब यहाँ भनेको तिमी जति नै खट न, अब अहिले यो काम गरेन भने तिमी को न को, तिमी त्यस्तो हो क्या अब बाहिरको ठाउँमा चाहिँ। अन्त त्यही हो कुराहरू। अब यहाँ काम गरेपछि त्यही हो, अब म्यानेजरको सुन्नु पऱ्यो, मालिकको सुन्नु पऱ्यो, कसले के भन्छ, कसले कसो भन्छ, सबै सुन्नु पऱ्यो। कोही बेला के गल्ती हुन्छ सुन्नु पऱ्यो, त्यस्तो हो। हाम्रो कान्छा भाइले राम्रो गरिदेऊ। भेरी गुड। मिस्टर विकास हुनुहुन्छ। मिस्टर विकास चाहिँ यहाँ गोनेटिभको हिरो हो। अनि विकासज्यू, काम धमाधम?
प्लग खोइ, त्यो प्लग।
विकासज्यू।
भाइ, त्यो प्लग खोइ?
कामधाम चलिरहेछ।
चलिरहेछ। ए, ठिकै छ। आज यस्तै हुन्छ है, अब कोही बेला यस्तो मान्छे हुँदैन हो, एक्लै हुन्छ हो, अल्छी लाग्दो हुन्छ, अल्छी लाग्दो हुन्छ। अन्त कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ अब कतिवटा यिनीहरू चिजबिजहरूको चाहिँ दामै थाहा हुँदैन कि। अब जस्तो यसको, अब यसको दाम कति हो मलाई त्यस्तो याद छैन। यो क्राफ्टिजेनको होइन। अब यो चाहिँ ब्रान्डहरू याद हुनुपर्छ नि त। अब यो क्राफ्टिजेन भयो, यो अरोमा भन्छ, यो के भन्छ हो। जस्तो यो के ब्रान्ड हो? यो अरोमाको ब्रान्ड हो। अब यसको दामहरू थाहा हुँदैन कोही बेला हो। अन्त कतिवटा दामहरू थाहा हुँदैन, जस्तो यो अब यो ब्रासको, यो काँसाको, अब यसको दाम थाहा हुँदैन नि त कोही बेला होइन। त्यही भएर चाहिँ अब यहाँ लेखेको हुन्छ यस्तो कोही बेला, किनभने यो राम्रो उयो गरेको छैन क्या यो। यसको चाहिँ अब त्यो जुन चाहिँ बारकोडहरू हुन्छ, त्यो राम्रो त्यो गरेको छैन हो। अनि यहाँ चाहिँ अलिक सिस्टम त्यस्तो राम्रो छैन, यिनीहरूको सफ्टवेयरहरू पनि राम्रो छैन भन्दैछ हो। अनि कतिवटा यस्तो यो हातले बनाएकोहरू होइन, ब्यागहरू हुन्छ, यो सबै हातले बनाएको, यिनीहरूको दामहरू याद हुनुपर्छ नि त। कतिवटा याद भएको चाहिँ राम्रो हो, जति आफूलाई याद भयो त्यति राम्रो, स्पेसली ब्रान्डको बारेमा याद भएको राम्रो। यो याद छैन भन्यो भने चाहिँ फेरि म्यानेजरले ठोक्छ हो। म्यानेजरको फेरि यस्तो अहिलेसम्म दाम यहाँ किन याद नभएको, के भएको, अब उसको घटनाहरू सुनाउँछ कि यस्तो हुन्छ, उस्तो हुन्छ, यो दाम याद हुनुपर्छ, म यस्तो भएको, म उस्तो भएको भन्दै भन्छ क्या। अब अन्त कति म रुको भन्दै भन्छ, त्यही भएर म्यानेजरले फेरि कराउँछ, यस्तो गर्छ, उसो गर्छ हो, फेरि भन्छ तँलाई अहिलेसम्म किन दाम याद भएको छैन, के याद भएको छैन भनेर त्यस्तो पनि भन्छ क्या। सुन्नुपर्छ त्यस्तोहरू। जस्तो कतिवटा के हुन्छ, जस्तो यो प्रडक्ट छ भिल्भा भन्ने होइन, अब यो मिल्क फेस पाउडर छ। अब यो बारकोड स्क्यान गरेर त अब यो प्रडक्ट आउनुपर्ने हो नि त, तर यो प्रडक्ट चाहिँ के हुन्छ भने देखाउँदैन अब यहाँ सिस्टममा हो। जस्तो यहाँ अब यो न्यू पिएस इन्भोइसमा गयो, अब यहाँ गयो, अब यो टक्क यो बारकोड छ होइन, अब यो बारकोड रिडरले यसो गर्दा देखाउनु पर्ने हो नि, तर यहाँ आउँदैन यी हो, आएकै छैन। भनेपछि यहाँ प्रडक्ट इन्भर्टै भएको छैन। यस्तो सिस्टम छ कि। अनि त्यति बेला चाहिँ फेरि यो बेला चाहिँ अलिक साह्रो पर्छ हो, कता कता प्रडक्ट खोजेर हो। अन्त यसको अब कहाँ छ यसको कोडहरू, अलिक सिस्टम हुँदो रहेछ आफ्नो अब कम्पनीजको हो। अनि त्यो सिस्टम खोजेर गर्नुपर्छ। अनि यहाँ चाहिँ विशेष गरी के हुँदो रहेछ भने चेन्नईमा चाहिँ सबैजना आफआफ्नो क्या, अब आफआफ्नो एउटा केही न केही चाहिँ गरेको छ क्या उनीहरूले। जति पनि हाम्रो यहाँ ब्रान्ड छ नि, यो ब्रान्डहरू उयो ठुलो छैन क्या, भर्खर सानो छ, भर्खर स्टार्ट भएको छ। जस्तो यो भिल्भा भन्ने यिनीहरूको आफ्नै वेबसाइट रहेछ, के रहेछ होइन, यिनीहरूले आफ्नै अन्त गरेको रहेछ होइन। अनि के भन्दा चाहिँ कतिवटा ब्रान्डहरू चाहिँ अब यो हाम्रो यसले कम्पनीले किनेको छ क्या, अब त्यस्तो छ।
यो ब्रान्ड छ गुड गम भन्ने, यो यिनीहरूले चुइगम बनाउँछ। यो ब्रान्डहरू चाहिँ सार्क ट्याङ्कमा आएको थियो हो। अनि यिनीहरूको चुइगमहरू सार्क ट्याङ्कमा मैले देखेको थिएँ यिनीहरूको एड्सहरू हो। यिनीहरूले त्यहाँ पैसा उठाएको थियो सार्क ट्याङ्कबाट हो। अनि यो कम्पनीहरू भर्खर सुरु भएको कम्पनीहरू हो क्या, त्यस्तो ठुलो कम्पनीजहरू चाहिँ होइन यिनीहरू चाहिँ हो। मैले ग्लासेस मगाएको थिएँ र यो चाहिँ अस्ति मैले प्रिपेड गर्दै थिएँ चाहिँ आएको थिएन हो। अन्त कम्पनीलाई कम्प्लेन गर्दा गर्दा उनीहरूले पैसा चाहिँ रिफन्ड गरिदियो। फेरि यो पोस्टपेड मगाएको मैले, पैसा भर्खर तिरेको हो यसको। अन्त अहिले आएको छ, हेरौँ कस्तो छ ग्लासेस हेक्साको। के नाइस ब्याग पनि रहेछ र कभर पनि रहेछ हेक्साको। आएको रहेछ राम्रै। यस्तो गरेर ठिकै छ यतिको। यो चाहिँ किन भन्दा चाहिँ कम्प्युटर हेर्दा चाहिँ आँखा दुख्थ्यो, अन्त आँखा दुख्थ्यो, त्यही भएर चाहिँ मैले यो मगाएको। मेरो पुरानो छ, मेरो फास्ट ट्र्याकको, फास्ट ट्र्याक होइन लेन्सकार्टको एयरफ्लेक्स भन्ने, त्यो चाहिँ बिग्रियो। पज गर पज। यो थियो ग्लास, यो लेन्सकार्टको, र यसको चाहिँ यो ह्यान्डल भत्किरहेछ। यो ह्यान्डल चाहिँ मैले लेन्सकार्ट सोरुममा गएर ह्यान्डल पाउँछ कि भन्दा चाहिँ ह्यान्डल पाएन हो। अनि यो लेन्सकार्टको एयरफ्लेक्स भनेको ए हाउडे छैन, यो बनिनु पर्ने हो नि त, सर्भिसिङमा छैन, हुँदैन रहेछ। लेन्सकार्ट युज नगर्नु, प्रिमियम युज किन गर्नु, यत्रो महँगो मैले कति 3000 कति परेको, यो बेकार भयो। त्यही भएर चाहिँ अहिले यो मगाएको है। अब कम्प्युटरमा आँखा दुख्छ, त्यही भएर चाहिँ यो मगाएको। यसको पुस्ने, चस्मा पुस्ने पनि राम्रो रहेछ। यसको लिङ्क तपाईँलाई म डिस्क्रिप्सनमा सेयर गरिदिन्छु, मन पऱ्यो भने मगाउनु सक्नुहुन्छ तपाईँले फ्लिपकार्टबाट। बन्द गरिदियो। चस्मा राम्रो देख्दैछ, राम्रो देखिरहेछ, ट्रान्सप्यारेन्ट सही रहेछ। मैले फर्स्ट टाइम लगाएको ट्रान्सप्यारेन्ट। यो हेर्नु नि, यो हाम्रो म्यानेजरले चाहिँ यस्तो साडीको डिजाइन पनि गर्छ कि, ऊ म्यानेजर पनि गर्छ। उसले अब 3 साल भइसक्यो यो स्टोर, यो ब्रान्डमै काम गरेको। अनि उसले चाहिँ यसरी साडीको डिजाइन पनि गरिरहेछ हो। उसले यो बनाएको होला। यहाँ धेरै साडीको डिजाइनहरू छ। यहाँ सबजना आफ्नो काहीँ न काहीँ इन्भल्भ छ क्या, यस्तो ब्रान्डपट्टि, बिजनेसपट्टि हो, केही न केही गरिरहेछ ऊ। यहाँ उसले ब्लाउज डिजाइन हिर्काएको रहेछ, यहाँ ऊ गरिबस्छ यस्तो क्या, काम छैन अन्त यस्तै गरी, त्यस्तो बिजी त कहाँ हुन्छ, त्यस्तै साह्रो काम त हुँदैन नि त। फेरि पुरा चाहिएको क्या यस्तो कम्प्युटर, बेला बेला अब क्लोजिङहरू हान्नुपर्छ, के के गर्नुपर्छ, सेल्स कति भयो त्यो हाल्नुपर्छ हो एन्डिङमा। त्यस कारण चाहिँ आँखा साह्रो पोल्थ्यो क्या। अनि के भन्दा चाहिँ यस्तो ठाउँमा चाहिँ अब बेसी काम गर्नु हुँदैन क्या, मतलब कि तिमी अर्काको ठाउँमा काम गर होइन, अन्त आफ्नो एक्जिट प्लान चाहिँ रेडी हुनुपर्छ क्या। किनभने यहाँ त अब हमेसा बस्ने होइन त, तपाईँ बाहिर देश काम गर्नुहुन्छ, तपाईँहरू कहाँ कहाँ काम गर्नुहुन्छ बाहिर आफ्नो घर गाउँ छोडेर होइन। अन्त के भन्छ, तपाईँको एक्जिट प्लान चाहिँ रेडी हुनुपर्छ। म यति गरेर चाहिँ, म यसो गरेर म आफ्नो ठाउँमा यो गर्नेछु होइन, अनि मेरो ठाउँमा चाहिँ यसो गरेर चाहिँ म गर्छु, मेरो एक्जिट प्लान चाहिँ रेडी हुनु। नभए चाहिँ के हुन्छ भने तपाईँ यहाँ बसेर काम गरेको गरेकै, कमाएको कमाएकै हुन्छ, अनि त्यो पैसाले कहिल्यै पुग्दैन। पैसा चाहिँ सेभिङ गर्नु सिक्नुपर्छ, मेन कुरा चाहिँ पैसा राख्नु सिक्नुपर्छ होइन। अब जवानीमा चाहिँ पैसालाई चिन्यो भने चाहिँ पैसाले भोलिको दिनमा चाहिँ हामीलाई हेर्छ क्या, त्यही पैसाले नै। अब इक्जाम्पल मेरै भाइ, उसले कमाउँछ 20-25,000 कति उसको महिनामा पुग्छ उसको म्याक्सिमम् होइन, 25, 24, 23 आरामले पुग्छ। तर उसको पैसा एक रुपियाँ पनि हुँदैन लास्टमा चाहिँ। कहाँ जान्छ म पनि सोध्दिनँ, केही पनि भन्दिनँ पनि होइन। तर ऊ अहिले बिमार छ, अन्त उसलाई भेरिकोस भेन जस्तो के केहरू भएछ, तर उसले डक्टर देखाउँदैन, उसकोमा पैसा पनि छैन हो। के हो पैसा कहाँ गर्दैछ, के गर्दैछ हामी सोध्ने पनि होइन। अब बुद्धि भएको मान्छे हो, ठुलो भएको मान्छे हो होइन, उमेर खाएको मान्छे हो, सोध्दिनँ पनि। तिमीले अहिले पैसालाई चिन्यौ भने जवानीमा, बुढेसकालमा तिमीलाई पैसाले चिन्नेछ र पैसाले तिमीलाई सम्हाल्नेछ। त्यस्तो कुरा चाहिँ।